फार्सी। या मामा, कति ठुल्ठुलो हो कि सानो। आमा, सुन्तला के हो, कति ठुल्ठुलो यो। गाउँमा
आम्मामामा।
तरी मान्छे पैसा अब
यसपालि त लट्टै थियो कि दर्शक पनि सुन्तला कस्तो थियो नि आमा।
गैरबारी गयो कि कतार्ने गयो। झोले दर्शक नमस्कार सम्पूर्ण दर्शक हाम्रो म रेशमाले मगर यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। दर्शकबिन के छ सन्चै आराम हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि एकदमै सन्चै छु। दर्शकबिन मामा चाहिँ हिजो मात्रै दमौली जानुभएको थियो र मैले अस्ति नै कान्छालाई चाहिँ फोन गरेर, कान्छा भाइलाई फोन गरेर त्यता मामा आउँदै हुनुहुन्छ, अलिकति भए पनि सुन्तला पठाइदियो है, सुन्तला खानु मन लाग्छ भनेर भनिदिएको थिएँ। तर के के सामान पठाएको छ थाहा छैन र मामा चाहिँ बसपरमा आइपुग्न लागिसकेको छौँ, आउनुहोला, सामान लिन आउनु है भान्जा भनेर फोन गर्नुभएको छ। म चाहिँ सामान लिन जाँदैछु। दर्शकबिन भिडियो पनि हेर्दै गर्नु होला है त।
दिन गाउँबाट सामान आइसक्यो, हामी चाहिँ खोल्न हतार भइसक्यो है। म चाहिँ ल खोल्न सुरु गरेँ, हेर्नु है सबै आउनु है।
दर्शकबिन
ल
ए आमा कति धेरै गुन्द्रुक ल मम्मीले पठाउनु भएको गाउँबाट
गुन्द्रुक दर्शकबिन सासु मम्मीले फेरि गुन्द्रुक पठाउनु भएर चाहिँ यहाँ फेरि के हो आमा यस्तो लौजा सुन्तला यस्तो हुन्छ है हाम्रो गाउँतिरको चाहिँ ठुल्ठुलो हुन्छ।
सुन्तला। मै के मामा के म्या के मामा के यहाँ सुन्तला छ त
यहाँ चाहिँ सुन्तला पठाएर रहेछ एक जेब्रे। त्यसपछि यहाँ बोरामा के छ हेरौँ त दर्शक।
हेर्नु त दर्शकबिन। आमामा यो हो के सुन्तला भनेको, यो बम्फर भन्छ यसलाई।
अनि यसमा चाहिँ के छ है दर्शक पनि हेर्दै गर्नु होला।
मजा मामा मजा पनि क्या
के को साग पठाएको छ नि यस्तो नि। लौ
रायो साग, मैले त साग त यहीँ होला भन्थेँ नि त्यस्तो माइजूलाई। आमामा यी तपाईँको साग के खान्छ माइजूलाई हेर्नुहोस् हाम्रो साग।
मेरो त गाउँमा फलाउने मान्छे भयो।
ए आमामा ल हेर्नु साग यी यो नयाँमा कति ठुलो ठुलो होला क्या यो, उसमा भर्खर टिप्दाखेरि त्यो बारीमा कत्रो ठुल्ठुलो होला यो, यसको पात। ल हेर्नुहोस्, ल हेर्नु दर्शकबिन, यो अस्ति नै टिपेको त्यही भएर। आमामामामा
ल यता चाहिँ मकैको चामल, आमा
ए मकै पनि पठाइरहेको छ त्यहाँ,
मकैको चामल
सबै हाम्रै मम्मीले पठाएको नि। ल मकै चामल पनि मैले के पनि भनेको थिएन।
त्यहाँ बोरामा बाँधेर राखेँ मैले ल्याएर उसमा हालेको।
ल मकैको चामल आएछ।
यसरी हेल बुढा
यो के हो? यो सातु हो क्या हो?
खै त ल्याउनु त साटो नमिल्दो रहेछ क्या। ल है गाउँबाट सामान आयो।
के आयो यो?
ए यो त ऊ हो सानो 12 जम्जेको पिठा क्या,
ए यो ऊ रहेछ, मुङ्गीको पिठो रहेछ यो।
परोठो 12 जेले नि त कान होला।
ल ल ल ल 12 पकाएर
वास्सै गर्न आएछ मैले फेरि मन परेन है गनाको।
ल
यी करेला बाउजू मिसान के
ल करेला आइपुगेछ फेरि। ल फेरि सुकेको करेला आइपुगेछ फेरि।
ल ल
ल हेर्नुहोस्, ल सुकेको करेला फेरि आइपुगेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् सुकाएको करेला हो यो।
फेरि यो के हो गुन्द्रुक फुलमामीहरूले पनि पठाएको रहेछ क्या हो।
यो पनि गुन्द्रुकै हो। ल
ल के हो यो? ल सामान त ओहो खुर्सानी
ए आएको बारी खोर्सानी आइपुगेछ।
खुर्सानी। अनि त्यसपछि भट्टा पनि पठाएर
यहाँमा भट्टा आइपुगेछ। म त भट्टा छैन भन्थेँ त मम्मीले, दुई ठाउँमा ल्याएछ त भट्टा त।
कालो भट्टा यी तिन ठाउँमा हो यो नि कालो भट्टा हो।
हेरी त्यो अघि त्यो देखाउँछ, त्यो पिठो देखाउँछ त्यो। हेरी त्यो चाहिँ यसको हो यो जस्तो लाग्छ मलाई।
यसलाई चाहिँ के भन्छ मास्याम, मास्याम होइन ए के भन्छ खास भन्छ।
सिल्टो भन्छ।
सिल्टुङ पनि भन्छ, मस्याङ पनि भन्छ, हाम्रोतिर चाहिँ गुराँस भन्छ है मगर भाषामा।
ल सामान त कति हो कति हो।
हो कि जस्तो लागेको कि होइन?
ए कान्डारुल पनि पठाएर रहेछ।
ल
ल यो चाहिँ सकरखण्ड, यो स्विट पोटेटो भनिन्छ यसलाई होइन?
हो।
अस्ति हामी कति रुपियाँको किनेर खाएको छौँ।
आमा, के के पठाइदिएछ हौ? आमा, स्विट पोटेटो, यो चाहिँ सकरखण्ड। यो के हो यार, एक कोठै हुने रहेछ क्या सामान त।
ल जा
यो चाहिँ के हो? यो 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 के हो यो?
ल सासु मम्मीको माया। यो
हालिहाल्नु जति पनि जति
उषा।
के हो सानी यो त? या ऊ
ए यो चाहिँ के भन्छ अरे यसलाई? छिकुनी के छिकुनी भन्छ यसलाई, के भन्छ यो?
गाबाको।
गाभाको चाहिँ सुकाएर बनाएको यो मस्याङसँग हालेर खाने यो
नो सामान त कति हो कति हो।
गाभाको।
यहाँ के हो फेरि बुढा? ल
अमला
आमालाई पनि
कहाँबाट ल्याएको फेरि आमालाई पनि? सामान त हाम्रै हो नि यो।
सबै हाम्रै
आमाले के पनि भनेको छैन के अरे।
एकैचोटि सरप्राइज दिएको होला नि त छोरा बुहारीलाई। ओके मैले त दाल नपठाउनु भन्थेँ, दाल पनि पठाउनु भएको रहेछ।
ए दाल आइपुगेछ, मासुको दाल। यसपालि मासु खासै छैन अरे कि घरमा, छोड्ने रे त्यो बारी त अब गर्न सक्दैन काम।
त मैदामा छ अरे। अनि त्यसपछि फेरि आयो दर्शकबिन फार्सी।
यो चाहिँ मोमो चाहिँ होला नि।
अनि त्यसपछि आमिलो
खै नि ज्यानी मोमो मुनाको फेभरेट हो यो चाहिँ।
यता नि। अनि त्यसपछि यहाँ चाहिँ छ पिँडालु हो कि के हो।
ए पिँडालु रहेछ सबै
ल दर्शकबिन यति धेरै सामान पठाउनु भयो रहेछ सासु मम्मीले। Thank you.
पिँडालु। आमा हो ल दर्शक
मुनि न सुन्टल लानु नि न सुक्या नकलानु के के
बाबु के खान्छ कि निकाल्ने?
ल दर्शकबिन यता चाहिँ खुर्सानी है, यो चाहिँ मेरो, यो पनि मेरो फेभरेट हो।
मुनाको सबभन्दा फेभरेट यो र अनि यो मेन, यो दुईटा
यो चाहिँ कालो भट्टा खुसी इसे यो चाहिँ भट्टा हो के
केरावाल के भराउँछ नि मिस पकाइँदैन।
भट्ट, यो दुइटै होइन सेम हो यो दुइटा
ठुलो खालको, यो सानो खालको। तल मम्मीले पनि पठाउनु भएको रहेछ, के हो कि सासु मम्मीले है तलको।
होला। यो दुई थरी भट्ट, यो कालो भट्ट। आमा बल्ल गुन्द्रुकसँग खान यस्तो मजा आउँछ कि यो यतिको भुटेर खाने होइन, यो त कहिले कहिले भुटेर पनि खाने, अनि कहिले चाहिँ गुन्द्रुकसँग बेसरी मिठो हुन्छ कि मलाई बेसरी मिठो लाग्छ।
गुन्द्रुकसँग अचार
यता हेर्न हाम्रो साह्रो
साग त आम्मामा, यो साग के साग काठमाडौँमा कहाँ पाउँछ यस्तो साग हेर्नु न। तर यो त बुङ्गुरको मासु ल्याएर मजासँग यो मिक्स गरेर खानुपर्छ।
वास कम्प्लेन गर्दै भएको छ।
बुङ्गुरको मासु ल्याउँदा त के हुन्छ होला। यो मामा कति लामो हो, म भन्दा नि लामो छ क्या।
यो उसको हो कि यो भैँसीको मलको हो कि
हामीले छोडेर आए पनि बाबा र मम्मीले यति धेरै के अरे दुःख गरेर यति धेरै सामान पठाउनु भएको छ हामीलाई।
यो सबै सामान ल्याइदिनु भएको चाहिँ मामाले है। मामा चाहिँ
बिचरा मामाले।
म घर गएको थिएँ, दमौली गएको थिएँ, सबैको सामान बोकेर आइयो। जे होस् हामीलाई चाहिँ लगभग हप्ता दिन 10 दिनलाई चाहिँ पुग्ने तरकारी त मजाले आयो, अब किन्नु परेन होइन त भान्जा।
अब एकदमै अब मामा भन्छ टक्क लगाएर अब कहिले कुन कहिले कुन पकाएर खान्छ।
अब सागमा चाहिँ बुङ्गुरको मासु हालेर च्याट्ट बनाउनु पर्छ।
हो
तपाईँहरूलाई अर्को भिडियोमा हामी साग र बुङ्गुरको मासु कसरी पकाउँछ देखाउँछु है।
ल
पर्पर पर्पर बुङ्गुरको मासु उठेर
यो चाहिँ बेस गरी मिसानलाई मनपर्छ क्या यो करेला। खालि उसले सुकुटी बनाएर खान्छ कि दिदी करेला खाएको छैन भन्छ।
स्याहारी छ नि
छक्क लगाएर नि त सामान। आमा सुन्तला त आमा।
उसलाई चाहिँ खाना हतार भइसक्यो।
नजिकमा हाल्ने ज्या काट्नु रहेछ।
ल दर्शकबिन आमा हेर्नु त, भित्र यस्तो हुन्छ क्या, फटलक्क गर्ने हो, खाने हो, यो फाल्नु पनि पर्दैन।
गाउँमा
खास यो चाहिँ यो यसमा चाहिँ धेरै के पाउँछ भनेर आएको थियो, के भिटामिन पाउँछ अरे, यो फाल्नुहुन्न भन्ने कुरा मैले सुनेको थिएँ कहाँ कहाँबाट। हाम्रो गाउँमा भए कहाँ पाउने कि यस्तो मिठो सुन्तला?
गाफ के फेरि बुढाको गाफ।
काम चाहिँ बारीको त ठल्ठो छ होला साग है। त्यो मैले खाने एउटा
ल खाना त ल मामा पनि
यो ठुलो चाहिँ निकाल्नु पऱ्यो। ओहो
अलि रातो निकाल्नु न।
मिठो छ है मामा है।
अरूले चाहिँ यसो रेसा फाल्छ, रेसा फाल्नुहुन्न अरे भनेर मैले यसरी खान्छु है।
यो एउटा मिसनलाई यिनीहरू चाहिँ सुन्तला रिल्याक्स गर्दैछ है दर्शक, मोज गर्दैछ मोज।
क्या आनन्द के हेर्नु।
मलाई बोरा बनाउनु।
सुन्तला त कति हो कति, एक जेब्रे सुन्तला, यता पिँडालु।
ल किन त्यो भाग लगाएको?
यो छ्यामा काका बोकेर आउनुभएको नि त, काकालाई दिनु पर्यो थोरै थोरै, अनि काकाले पनि हामीलाई दिन्छ। हामीलाई चाहिँ के अरे सरप्राइज गर्नुभयो के, किन भन्दाखेरि हामीलाई त सुन्तला मात्र पठाउनु भन्थ्यो नि हामीले खासमा होइन। अस्तिदेखि गाउँ जाने गाउँ जाने कता कता जाने भने उसको छुट्टी पनि नपाउने, अनि के भन्छ अरे हामी फेरि गोर्खातिर गयो के के गयो, अनि त्यही भएको कारण हामी गाउँ गएन। तर हामीलाई चाहिँ सुन्तला मात्र पठा भन्थ्यो कान्छाले होइन, त्यही भनेको भने नि तपाईँलाई। यति धेरै सामान पठाउनु भयो रहेछ हामीलाई सरप्राइज है, आमामामा कति खुसी। त्यसको लागि thank you so much, miss you सासू र सासू होइन। गाउँमा दुःख गर्नुभएको छ, अब बुहारीहरू चाहिँ सबै बजारतिर झऱ्यो। दर्शक पनि यस्तै छ होइन, धेरै मिस गरेको छु। फेरि आउनु भनेको बाबा र मम्मीलाई आउनु भनेको भ्याउनुहुन्न अरे रे, काम धेरै चकार हुन्छ नि त गाउँतिर, सुन्तला गोडमेल गर्ने मल लाउने गर्नुहुन्छ। काठमाडौँ आउनु भनेको त भ्याउनुहुन्न अरे। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन, एन्डिङ त बुढाले गर्नुहुन्छ होला। मेरो चाहिँ यति नै, धेरै धेरै धन्यवाद अनि मिस you.
ल अनि के बाबा मम्मीलाई खालि मिसियो मात्रै हो, अरू केही छैन?
धेरै मिस गरेको छु सासू ससुरालाई होइन। सासूले धेरै हाम्रो भिडियोहरू हेरिरहनुहुन्छ क्या सासूले। अनि अस्ति फोन गर्नुभएको थियो आउनु भनेको त भ्याउनुहुन्न अरे, अनि कुनै दिन आउला होइन, त्यो दिन पनि आउला होइन। त्यसको लागि धेरै सम्झना, मिठो सम्झना होइन। हामी चाँडै आउनेछु घरमा भन्न चाहन्छु। धेरै बोल्न त जान्दिनँ दर्शकबिन।
अहिले चाहिँ घरमा बाबा मम्मी र अनि कान्छा भाइ छ विशेष गरेर। अनि सबैजनालाई मिठो सम्झना छ, धेरैभन्दा धेरै याद गरिरहेछौँ हामीले पनि। मैले चाहिँ सुन्तला खान मन लाग्यो भनेर फोन गरेको थिएँ, अनि मामा जानुभएको थियो दमौली, त्यही भएर चाहिँ ठ्याक्कै मामासँग सामान पठाउनु भन्ने कुरा त भयो, एक ज्यापुरो छ है भन्ने कुरा गर्दै थियो कान्छाले फोन गर्दाखेरि। पछि त पुरै एक बोरै नै लिएर आएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि बाबा मम्मीलाई मिठो सम्झना छ, ढोक छ है, सधैँभरि जिउ गरिरहेको छु मैले टाढैबाट भए पनि के गर्ने अब यस्तै भयो। यदि अब समय मिल्यो भने, फुर्सद मिल्यो भने चण्डी पूर्णिमा तक चाहिँ म जसरी आउने कोसिस गर्छु है त। बाबा मम्मी, बाबा मम्मी भनेको बाबा मम्मी नै हो, बाबा मम्मीको माया यस्तो हुन्छ है। हेर्नु त, यसो हेर्दाखेरि पुरै वर्षै दिनलाई पुग्ने गरेर पठाएको कि जस्तो लाग्ने, कति धेरै तरकारी पठाउनु भएको छ। भटमास, त्यति भटमास यसपालि खासै भएको छैन भन्थ्यो, त्यति धेरै भटमास पठाउनु भएको रहेछ। अनि के अरे मास पनि खासै भएको छैन भन्थ्यो, मास पनि पठाउनु भएको रहेछ। सबै कुरा पठाउनु भएको छ, मस्याङहरू पठाउनु भएको छ, तरुल मन पठाउनु भएको छ, अर्ग्यानिक चिजहरू के अब रायोको साग यति ठुल्ठुलो हुन्छ कि फेरि घरमा होइन गाउँमा, त्यो रायोको साग यति दामी रायोको साग कि जस्तै अब सुँगुरको मासुको सुकुटी बनाएर त्यसमा मिक्स गरेर खान एकदमै मन पराउँछ कि मलाई एकदम राम्रो लाग्छ, मिठो लाग्छ। त्यस्तो चिजहरू पठाउनु भएको छ।
अनि गुन्द्रुक फेरि एकदमै गुन्द्रुकको पनि, गुन्द्रुक र भटमास मिक्स गरेर त्यसको झोल खान एकदम मजा लाग्छ मलाई, त्यो पठाउनु भएको छ होइन। अनि सुन्तला त भन्नै पर्दैन होइन, गाउँको जस्तो सुन्तला त कहाँ पाउँछ यहाँ काठमाडौँमा, कहाँ कहाँबाट आएको थाहै हुँदैन, इत्रु इत्रु हुन्छ। त्यो पनि 100-150 रुपियाँ भन्छ। अनि त्यो पनि अब खासै मिठो हुँदैन, त्यो अमिलो हुने, अर्थात् त्यो रस पनि के के कस्तो टाइपको, तर यो यस्तो मिठो छ होइन सुन्तला पनि। त्यसै गरी मुनाको एकदमै फेभरेट अगरबत्ती खुर्सानी अनि अमिलो आइपुगेछ। त्यसमा फेरि अमला पनि, अमला त घरमा हुँदैन, अमला त जङ्गलबाट ल्याउने हो, त्यो पनि आइपुगेछ। के के पठाउनु भएको छ होइन, फर्सीको डल्लो यत्राबाट फर्सीको डल्लो पठाउनु भएको छ। अनि यहाँ बसी बसी एकदमै आलु खाएर वाक्कै भइरहेको थियो। अब आलुको काम पिँडालुले गर्छ हेर्नुहोस्, पिँडालु असाध्यै मनपर्छ मलाई, पिँडालु पनि पठाउनु भएको छ। अनि त्यसपछि त्यो गाभाको सुकाएको त्यो चिज, त्यो सुकाएको त्यो सिकुनी भन्छ हामीले चाहिँ, त्यो पनि पठाउनु भएको रहेछ। त्यो पनि एकदम मनपर्छ मलाई, त्यो मस्याङसँग मिसाएर खाने अत्यन्तै मिठो हुन्छ। त्यसै गरी करेला, सुकाएको करेला त्यो भुटेर खान असाध्यै मिठो लाग्छ मलाई, त्यो पनि पठाउनु भएको छ। के के हो के के हेर्नुहोस्, मलाई फेरि मन नपर्ने भन्ने छैन छन त, तर पनि अझै गाउँघरको अर्ग्यानिक चिज चाहिँ अत्यन्तै मन पराउँछु म। त्यो चिजहरू सबै पठाउनु भएको छ अति अलिअलि गरेर। तर यो भटमास गुन्द्रुकहरू चाहिँ हामीलाई लगभग वर्षै दिनै पुग्छ क्या, त्यति धेरै पठाउनु भएको छ।
गुन्द्रुक हेर्नु न कति धेरै छ।
हजुर, अब दुई पोका छ क्या, यो पनि हो, यो पनि छ।
ठुलो मम्मीले पनि पठाउनु भएको होला क्या तल।
खोइ अब म सोध्छु फोन गरेर। ल
कति धेरै गुन्द्रुक आमा, नि गाउँको त छुट्टै मिठो हुने के।
हेर्नुहोस्, ल ल यो सबै सामान अब के पोका पोका त्यसलाई। अन्त यो म चाहिँ फेरि यो मकैको भात भनेपछि फेरि यो मकै पनि असाध्यै मन पराउँछु म। ल यो मकै पनि अब खाने हो, यो मकैको च्याङ्ला,
यहाँ हेर्नु न यो तरुल, यो यस्तो मलाई विशेष मनपर्छ नि त,
यो ल स्विट तरुल।
थाहा छ कि यस्तो मनपर्छ भनेर, त्यही भएर पठाउनु भएको होला नि।
त्यही भएर मुना त खुसीले
यहाँ मम्मा कति ठुल्ठुलो हो कि सानो, आमा सुन्तला के मिठो, कति ठुल्ठुलो यो। हे यो ठुङ्काको गीत उको होला कि सानो, यो त गैरबारी हो र।
गैरबारेको यो त
यसपालि त लट्टै थियो कि दर्शक पनि सुन्तला कस्तो थियो नि आमा मामा मामा मामा।
गैरबारेको कि कतर्नेको यो? यो सिटमा टिपिया रहेछ, त्यही भएर कालो कालो धब्बा बस्यो। दर्शक बिना आइपुग्यो गाउँघरको माल। आम्मामा खै खै।
माल हेर्नु न माल।
दर्शकबिन, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै अहिले पनि बिदा हुन चाहन्छु। हस्त बाई बाई।